आठौँ म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेला भोलि उद्घाटन कार्यक्रम रहेको छ। हामी यो महोत्सवको सङ्घारमा आइसकेका छौँ। वास्तवमा भन्ने हो भने यहाँ म्याग्दीमा रहनुभएका क्रियाशील पत्रकार साथीहरूको सहयोगले यो महोत्सवको प्रचार प्रसार व्यापक भएको हामीले चाहिँ महसुस गरेका छौँ र यो अब भोलि हामी उद्घाटन सत्रको तयारीमा छौँ र लगभग लगभग म्याग्दी महोत्सवका 90% भन्दा बढी काम हामीले सम्पन्न गरिसकेका छौँ। अब स्टेज डेकोरेसनका कामहरू केही बाँकी छन्, केही स्थलका कामहरू बाँकी छन् र केही तपाईँको हाम्रो आन्तरिक तयारीहरू बाँकी रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले सम्भवतः साँझ 10, 11, 12 बजेसम्म पनि काम गरेर हाम्रा चाहिँ सम्पूर्ण यी कामहरूलाई चाहिँ तयारी गरेर भोलि उद्घाटन सत्रको लागि हामी तयार हुनेछौँ। र यो महोत्सवको यो अन्तिम सङ्घारमा हामी आइराख्दाखेरि यहाँका सम्पूर्ण सामाजिक सङ्घ संस्था, यहाँका सम्पूर्ण राजनीतिक दलहरू, यहाँका म्याग्दीका सम्पूर्ण जनप्रतिनिधिहरूले उत्साहजनक रूपमा हामीलाई सहयोग गर्नुभएको छ र हामीलाई छिमेकी जिल्लाका तपाईँको चाहिँ जलजला गाउँपालिकाले पनि आर्थिक सहयोगका साथसाथै असाध्यै उत्साहजनक रूपमा हामीलाई सहयोग गर्नुभएको छ भने छिमेकी जिल्ला बागलुङ पर्वतका चाहिँ तपाईँको चाहिँ मेयर लगायतका जनप्रतिनिधिहरूले पनि हामीलाई फोन गरेर के भएको छ कसो भएको छ भनेर सोचिराख्नु भएको छ। भोलि हुने यो उद्घाटन सत्रको कार्यक्रमको विषयमा म यहाँहरूमा केही संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो भोलि पुसको 28 गते आठौँ म्याग्दी महोत्सवको बिहान 10:30 बजे विभिन्न जाति जनजातिको झाँकीसहित विभिन्न सङ्घ संस्थाहरूको चाहिँ ब्यानरसहित हामी 10:30 बजे खुल्ला मञ्चबाट चाहिँ तपाईँको चाहिँ प्रभात फेरी कार्यक्रमसहित हामी विभिन्न तपाईँको बाजागाजासहित यो बजार परिक्रमा गर्ने कार्यक्रम रहेको छ। यो बजार परिक्रमा पश्चात हामी चाहिँ खुल्ला मञ्चमा प्रवेश गरिसकेपछि विभिन्न जाति जनजातिको केही क्षणलाई भए पनि केही समयलाई भए पनि हामी झाँकी प्रस्तुति गर्ने दिने चाहिँ हामीले त्यता समय राखेका छौँ। त्यो समय साथसाथै हामीले चाहिँ 1 बजेबाट हाम्रो फर्मल कार्यक्रम, हाम्रो चाहिँ औपचारिक कार्यक्रम चाहिँ सुरु गर्नेछौँ र उक्त औपचारिक कार्यक्रम चाहिँ तपाईँको चाहिँ उद्घाटन गर्नको लागि नेपाल सरकारका पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आउने कार्यक्रम तय भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँ भोलि सम्भवतः म्याग्दीमा तपाईँको 11:30 बजे आउने कार्यक्रम रहेको छ। त्यस पश्चात म्याग्दी जिल्लाको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको चाहिँ प्रवेशद्वारको रूपमा जुन हामीले गणेश्वर धामलाई लिन्छौँ, गणेश्वर धामको चाहिँ दर्शन गरेर म्याग्दी महोत्सवको उद्घाटन गर्न आउने कार्यक्रम तय रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै महोत्सवमा चाहिँ हामीले जुन भनिरहेका थियौँ, महोत्सव हामीले गर्दै गर्दाखेरि यसले एक पक्षलाई होइन सबै पक्षलाई हामीले समेटेर महोत्सव गर्दैछौँ भनेर भनेका छौँ। खेलकुदका इभेन्टहरूमा हाम्रा चाहिँ हामीले राखेका विभिन्न तपाईँको चाहिँ कला संस्कृतिका इभेन्टहरूमा तपाईँको सबैले चाहिँ नाम दर्ता गरिसकेको अवस्था छ। विगतमा भन्दा पनि अहिले खेलकुदमा धेरै टिम हुने सम्भावना, लोकदोहोरी गीत लगायत विभिन्न तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरूको इभेन्टमा चाहिँ धेरै टिम हुने सम्भावना हामीले देखिरहेका छौँ भने साथसाथै हामीले चाहिँ यो जुन खालको हामीले स्टल राखेका छौँ त्यो स्टलमा पनि लगभग लगभग चाहिँ 21वटा स्टल आजसम्मको रेकर्डमा 21वटा स्थानीय तपाईँको चाहिँ उत्पादनका स्थलहरूले सामानहरू मिलाउन लागिराख्नु भएको अवस्था छ। यो हाम्रो लागि सुखद पक्ष हो। र साथसाथै हामीका चाहिँ ठाउँ अभावको कारणले गर्दा अझ हामीले धेरै व्यवसायलाई खरिद बिक्रीका स्थलहरूमा चाहिँ समावेश गर्न सकेनौँ र पछि हामीले बेनी नगरपालिकाका मेयर सुरज केसी सरको चाहिँ सरसँग समन्वय गरेर हामीले जुन तपाईँको चाहिँ यो खुल्ला मञ्चभन्दा बाहिरपट्टि पनि हामीले 20-25वटा स्थलहरू निकाल्न सक्यौँ भने तपाईँको चाहिँ जुन दरबार बस पार्कमा रहेको 17मा पनि हामीलाई तपाईँको चाहिँ बेनी नगरपालिकाले सहयोग गरेको कारणले गर्दाखेरि धन्दै धन्दै 28-30वटा स्थलहरू पनि हामीले बाहिर निर्माण गरिसकेका छौँ। र बजारको सम्पूर्ण टोलवासीहरूले उत्साहजनक रूपमा तपाईँको चाहिँ सबै ठाउँमा ब्यानर ध्वजा पताकाले चाहिँ हामीलाई चाहिँ तपाईँको एउटा काम गर्नलाई उत्साह थप्नु भएको छ। सम्भवतः तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हामीले गर्ने यो महोत्सवमा सधैँ यस्ता सहयोगहरू हुँदै आइरहेको थियो भने अहिले पनि असाध्यै उत्साहजनक रूपले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ भने भोलिको दिनमा चाहिँ हामी कहाँ आउने सम्पूर्ण तपाईँको चाहिँ छिमेकी जिल्लाबाट होस् वा विभिन्न तपाईँको चाहिँ हाम्रो गाउँपालिकाबाट होस्, प्रमुख अतिथि सबैलाई स्वागतको लागि सम्पूर्ण टोल सुधार समितिहरू पनि तपाईँको चाहिँ घडा राखेर जलगडा राखेर कतिपय ठाउँमा तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ गमलाहरू राखेर चाहिँ तपाईँको स्वागत गर्नको लागि आतुर हुनुभएको छ। यहाँहरूले देखिराख्नु भएको छ। बेनी बजारमा लगभग लगभग ध्वजा पताका लाउने कामहरू पनि अन्तिम चरणमा पुगिरहेको छ भने चाहिँ भोलिको दिनसम्म तपाईँको त्यसले अझ पूर्णता पाउनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हामी यो अन्तिम सङ्घारमा आइराख्दाखेरि हामीलाई आर्थिक सहयोग गर्ने दाताहरूले पनि उत्साहजनक रूपमा यसपालि चाहिँ हामीलाई चाहिँ सहयोग गरेको हामीले पाउन सक्छौँ। प्रमुख प्रायोजकको रूपमा चाहिँ प्रभु ब्याङ्क लिमिटेड, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ प्रायोजकको रूपमा चाहिँ जुन म्याग्दीमा निर्माण भइरहेको म्याग्देलीहरूको आफ्नै लगानीमा निर्माण भइरहेको चाहिँ म्याग्दी कालिका हाइड्रो, त्यस्तै गरेर तपाईँको चाहिँ हामीलाई चाहिँ गोर्खा ब्रुवरी र त्यस्तै गरेर तपाईँको चाहिँ हाम्रा चाहिँ म्याग्देली दाजु जसले चाहिँ तपाईँको म्याग्दीमा तपाईँको चाहिँ कोरियामा रहेर पनि म्याग्दीको विभिन्न तपाईँको सेक्टरमा लगानी गर्नुभएको छ। विनोद कुँवर दाजुको कम्पनीबाट पनि प्रायोजन गरिएको, प्रायोजकको रूपमा राखिएको छ भने त्यस्तै गरेर हाम्रो चाहिँ गरिमा विकास ब्याङ्क पनि प्रायोजकको रूपमा रहेको छ भने विभिन्न कम्पनी र फर्महरूले हामीलाई सहप्रायोजकको रूपमा पनि त्यसरी नै सहयोग गर्नुभएको छ भने विभिन्न तपाईँको चाहिँ प्रतिष्ठानहरू, विभिन्न हाइड्रो कम्पनीहरू, म्याग्दीमा निर्माण भइरहेका विभिन्न हाइड्रो कम्पनीहरू, त्यस पश्चात आएर जो म्याग्देलीहरू काठमाडौँमा एउटा लेभलको चाहिँ व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूबाट पनि तपाईँको सहयोग आउने कार्यक्रम चाहिँ जारी रहेको हिसाबले गर्दाखेरि हामीलाई त्यसले पनि असाध्यै यो महोत्सव सञ्चालनको लागि उत्साह थपेको छ। र साथसाथै अर्को उत्साहको रूपमा हामीलाई जुन खालको हाम्रो चाहिँ पहिलो पत्रकार सम्मेलन पश्चात नै हामीले 10-15 दिनमा हामीसँग जति स्थल थियो त्यो स्थललाई बिक्री गरेर पनि थप स्थल 25वटा बनाएर पनि त्यो पनि सम्पूर्ण बिक्री हुनु पनि त्यसले पनि हामीलाई अर्को उत्साह थपेको छ भने हामी सम्पूर्ण यहाँका चाहिँ आदरणीय तपाईँको चाहिँ हाम्रा अग्रज राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न तपाईँको जातिगत सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू र साथसाथै यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूसँग चाहिँ पटक पटक हामी भेटेर छलफल गरेका छौँ र उहाँहरूबाट पनि हामीलाई एकदमै राम्रो तपाईँको सुझाव सल्लाहहरू प्राप्त भइरहेको छ। त्यस्तै गरेर हामीले छुटाउनै नहुने महत्त्वपूर्ण पक्ष भनेको एउटा सुरक्षा हो। सुरक्षाको जुन नेतृत्व गर्ने प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, सम्पूर्ण तपाईँको चाहिँ के अरे सुरक्षा निकायका चाहिँ तपाईँको चाहिँ प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूले नै हामीलाई असाध्यै सहयोग गर्नुभएको अवस्था छ। त्यसले गर्दाखेरि यो महोत्सव मलाई जहाँसम्म लाग्छ भोलिको हामी उद्घाटन समारोहलाई अत्यन्त भव्यताका साथ सम्पन्न गर्छौँ र यो हामी चाहिँ पत्रकार सम्मेलनबाट आजसम्म आइराख्दाखेरि म्याग्दीका जुन क्रियाशील पत्रकार साथीहरूले जुन खालको उत्साह उमङ्गका साथ हामीले राखेका चाहिँ तपाईँको चाहिँ यो महोत्सवको विषयका चाहिँ तपाईँको हाम्रा चाहिँ तपाईँको केही भनाइहरू र साथसाथै तपाईँको हाम्रा जनप्रतिनिधिका भनाइहरू, म्याग्दीमा भएका आम तपाईँको चाहिँ व्यवसायका भनाइहरू जुन यहाँहरूले प्रसारण गर्नुभएको छ त्यसले पनि एउटा खालको चाहिँ सकारात्मक सन्देश दिन सफल भएको छ। र यो महोत्सव गर्दै गर्दा मैले बारम्बार भन्ने गरेको छु, यो म्याग्दी उद्योग वाणिज्य सङ्घको एक्लै प्रयासले यो न पहिला सम्भव भएको थियो न आज सम्भव हुँदैछ। यो महोत्सव गर्दै गर्दा हामीले हामीलाई मात्र आयोजक भनेका छैनौँ। म्याग्दीका चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय समितिदेखि लिएर छवटै तपाईँको चाहिँ हाम्रो गाउँपालिका र नगरपालिका र छिमेकी जिल्लामा रहेको जलजला गाउँपालिकालाई नै हामी सम्पूर्ण आयोजक भनेका छौँ र साथसाथै हामीले सम्पूर्ण म्याग्दीवासी नै हामी आयोजक भनेका छौँ। यो म्याग्दीको गरिमा जुन खालको एउटा सातौँ म्याग्दी महोत्सवसम्म आएको छ, म्याग्दीको गरिमालाई अझ थप उच्च बनाउनको लागि, म्याग्दीमा भएका धार्मिक पर्यटकीय क्षेत्रहरूको थप प्रचार प्रसार गर्नको लागि र म्याग्दीमा तपाईँको चाहिँ भोलिका दिनमा आन्तरिक पर्यटकहरू र हामी कहाँ भएका धेरै चाहिँ खानीका सम्भावनाहरू छन् जुनलाई हामीले त्यहाँ उत्खनन गर्न सकेका छैनौँ र हामी कहाँ चाहिँ तपाईँको सम्भावना भएर पनि पूर्वाधार पुर्याउन नसकेका ठाउँहरूमा आजको यो भोलि हुने उद्घाटन महोत्सवमा हामीले हाम्रा प्रमुख अतिथिज्यूहरूलाई, हाम्रा चाहिँ तपाईँको चाहिँ केन्द्रबाट आउने अन्य अतिथिहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ सरकारवाला पक्षलाई त्यसलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्ने र यो महोत्सवको माध्यमबाट त्यतापट्टि केही न केही तपाईँको प्रमुख अतिथिहरूको र हामी कहाँ आउने केन्द्रबाट आउने अतिथिहरूको केही न केही ध्यान आकर्षण हुन्छ भन्ने हामीले त्यो पनि मान्यता लिएका छौँ भने महोत्सवले सबै पक्षलाई समेट्ने गरेर हामीले विभिन्न इभेन्ट गरेको यहाँहरूले प्रचार पनि गरिराख्नु भएको छ र मैले संक्षिप्त रूपमा यो जानकारी गराएँ र पत्रकार साथीहरूबाट केही सालदेखि मेला, 60 सालदेखि महोत्सव गर्दै आज आठौँ म्याग्दी महोत्सवसम्म आइरहेका छौँ। त्यसपछि आएर हाम्रो म्याग्दी उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेको महिला उद्यम विकास समितिले तपाईँको चाहिँ 2-3 दिन गरेर मेला सदरखाना महोत्सव गर्दै आएको छ। सम्भवतः यो महोत्सवकै प्रभाव हुनसक्छ। म्याग्दीमा लगानीका केही सम्भावनाहरू पनि पहिचान गर्न सकियो। लगानीका सम्भावनाहरूमा केही लगानी हुँदै गएका पनि छन् र यसले चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको प्रचुर मात्रामा चाहिँ तपाईँको प्रचार प्रसार गर्नको लागि र त्यसमा चाहिँ तपाईँको पर्यटकहरूलाई आकर्षण गर्नको लागि विगतका महोत्सवले सम्भव भएको भनेर यो हामीले चाहिँ निजी क्षेत्रले चाहिँ जिकिर गर्दै आइरहेका छौँ। यसमा हामी निजी क्षेत्र एक्लै मात्रै पनि होइन, स्थानीय सरकार, राजनीतिक दल सबैको सपोर्ट छ। तर हामीले गर्ने यस्ता मेला महोत्सवले म्याग्दीका सम्भावनालाई उजागर गरेको छ। यहाँले विद्युतको कुरालाई कुरा गर्दै गरौँ भने यसले विद्युतको सम्भावना पनि उजागर गरे हो। यसले विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूको, साहसिक पर्यटनको क्षेत्रको पनि हामीले त्यति बेला महोत्सवमा गर्ने मेला महोत्सवको तपाईँको चाहिँ विभिन्न खालका गर्ने इभेन्टका कार्यक्रमहरू त्यसले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाएको। र म यहाँलाई सानो स्मरण गराउन चाहन्छु, पहिला पहिला म्याग्दीमा कार्यक्रम हुँदै गर्दाखेरि विभिन्न जातिगत सङ्घ संस्थाहरूको चाहिँ विभिन्न तपाईँको चाहिँ धार्मिक सङ्घ संस्थाहरूको आफ्नै छुट्टै खालको ड्रेस पहिचान बनाउने भन्ने खालको चलन पनि थिएन। जब म्याग्दी उद्योग वाणिज्यले महोत्सव सञ्चालन गर्यो त्यसपछि सबै नै जातिहरूले तपाईँको आफ्नो आफ्नो खालको पहिचान बनाउने खालको जुन खालको एउटा ड्रेसको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हामीले बनाउनुपर्छ, हाम्रो आफ्नो आफ्नो खालको चाहिँ तपाईँको पहिरन लाउनुपर्छ भन्ने खालको हिसाबमा त्यसरी अगाडि बढेको हामी पाउँछौँ भने महोत्सवको माध्यमबाटै हुनसक्छ। हामीका लोप हुन लागेका तपाईँको त्यस्ता खालको मौलिक कला संस्कृतिलाई जसलाई हामीले चाहिँ तपाईँको विभिन्न इभेन्ट मार्फत, प्रतियोगिता मार्फत चाहिँ हामीले महोत्सवमा कार्यक्रम गर्दै आयौँ, त्यसले पनि पुस्तान्तरण गर्नको लागि हाम्रो म्याग्दीका आफ्नो विभिन्न जाति जनजातिका मौलिक कला संस्कृतिलाई चाहिँ तपाईँको नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि पनि त्यसले सहयोग गरिरहेको छ। र यसपालि पनि हामीले चाहिँ नयाँ इभेन्टको रूपमा हुँदै आएको कार्यक्रमहरू त लोकदोहोरी गीत प्रतियोगिता, त्यसपछि आएर हाम्रो चाहिँ तपाईँको चाहिँ एकल नृत्य प्रतियोगिता र विभिन्न सांस्कृतिक कार्यक्रमको साथसाथै हामीले चाहिँ म्याग्दी आइडल भनेर यसपालि हामीले चाहिँ लोकनृत्य प्रतियोगिता जुन राखेका छौँ। साथसाथै तपाईँको पुर्ख्यौली नाच जुन म्याग्दी जिल्ला जनजातिको अलिकति बाहुल्यता रहेको, मगर जातिको बाहुल्यता रहेको जिल्ला र पुर्ख्यौली नाच विशेष गरेर मगर जाति र छन्त्याल जातिमा चाहिँ यो नाच नचाहिने हुँदाखेरि यो पनि पुस्तान्तरण हुनुपर्छ भन्ने हिसाबले हामीले विगत वर्षमा गरेका थियौँ। यस वर्ष पनि हामीले त्यो आयोजना गरेका छौँ र विभिन्न जातिसँग मिल्ने गरेर रट्यौली गीत प्रतियोगिताको पनि हामीले चाहिँ आयोजना गरेका छौँ। र साथसाथै हामीले यसपटक चाहिँ परापूर्वकालदेखि शुभ कार्यहरूमा होस् वा दुःख पर्दा होस्, तपाईँको जुन हाम्रो चाहिँ परापूर्वकालदेखि हाम्रो अग्रजहरूले हामीले सिकाउँदै आउनुभयो तपाईँको भजन, त्यो भजनको नि यसपालि हामीले प्रतियोगिता आयोजना गरेका छौँ भने खेलकुदहरूमा पनि हामीले विभिन्न इभेन्ट मार्फत हामीले खेलकुद गरेको कारणले गर्दाखेरि हाम्रा चाहिँ तपाईँको विभिन्न तपाईँको जिल्लामा चाहिँ कुना काप्चामा रहेका चाहिँ तपाईँको चाहिँ नवप्रतिभा खेलाडीहरूले एउटा चाहिँ तपाईँको चाहिँ अवसर पाएको अवस्था छ भने यही म्याग्दी महोत्सवको प्लेटफर्म हो। आज जुन हामीले प्रकाश दुधराज भन्दैछौँ, एउटा चाहिँ महोत्सवको कार्यक्रममा जाने बेलामा चाहिँ तपाईँको चाहिँ 1 घन्टा गएको उहाँले 1 लाख रुपियाँ लिएर जाँदै हुनुहुन्छ। प्रकाश भाइले अझै पनि तपाईँको बकाइदा भन्नुहुन्छ, तपाईँको चाहिँ म त्यो म्याग्दी महोत्सव हुँदै गर्दाखेरि मैले मादल समाएँ, मैले म्याग्दी महोत्सव हुँदै गर्दाखेरि हार्मोनियम समाएँ, म म्याग्दी महोत्सव हुँदै गर्दाखेरि तपाईँको स्टेज पर्फर्मेन्स एउटा दुइटा गरेँ, त्यही कारणले गर्दा मलाई चाहिँ बिस्तारै माथि अगाडि लानुको लागि एउटा चाहिँ त्यसले चाहिँ एउटा प्लेटफर्म दियो भनेर उहाँले भन्नुहुन्छ। छिमेकी जिल्लाकै हाम्रो चाहिँ तपाईँको चाहिँ प्रकाश सपुतजीले पनि हामीलाई थाहा छ तपाईँको उहाँ चाहिँ कतिपटक चाहिँ यहाँ दोहोरी गीत प्रतियोगितामा भाग लिन आउनुभएको छ। अझ उहाँले अहिले पनि भन्नुहुन्छ, उहाँ अहिले चाहिँ तपाईँको चाहिँ अब यो चर्चित गायक मात्रै नभइकन नेपालको एउटा चर्चित नायक पनि हुनुहुन्छ। सम्भवतः हामीले उहाँलाई यस महोत्सवमा ल्याउने धेरै कोसिस गरेका थियौँ, तर उहाँको फिल्म सुटिङको कारणले गर्दा समय व्यवस्थापन गर्न सकिएको छैन। सम्भव भयो भने हामीले उहाँलाई अझै पनि ल्याउनुको लागि चाहिँ हामी चाहिँ तपाईँको आतुर छौँ, उहाँलाई हामी कुरा गरिरहेका छौँ। उहाँले नि बकाइदा भन्नुहुन्छ, मलाई यस्तै मेला महोत्सवको माध्यमबाट, जुन म्याग्दीमा गर्ने महोत्सव, जुन बागलुङमा गर्ने महोत्सव, जुन पर्वतमा गर्ने महोत्सवको माध्यमबाट म आजको यो राष्ट्रिय कलाकार बनेको भनेर उहाँले बेला बेला मिडियामा पनि भन्ने गर्नुभएको छ भने चाहिँ महोत्सवले सबै कुरालाई चाहिँ तपाईँको चाहिँ सम्भावनाहरूलाई उजागर गरेको हिसाबले गर्दाखेरि यसले चाहिँ तपाईँको म्याग्दीको पर्यटनको क्षेत्रमा होस्, म्याग्दीको जलविद्युतको क्षेत्रमा होस् वा म्याग्दीका चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ जडीबुटीको क्षेत्रमा होस्, कृषि उत्पादनको विषयमा होस्, सबै सम्भावनालाई उजागर गरेको छ। तर अघि कमल भाइले भने जस्तो हामीले त्यस्ता धेरै लगानीकर्ताहरूलाई भित्राउन सकेको छैनौँ। पछिल्लो समयमा निजी क्षेत्रको लगानीमा ठुल्ठुला हाइड्रो योजनाहरू बनेका छन्। 5वटा हाइड्रो योजनाहरू केन्द्रीय प्रसारण लाइनमा चाहिँ के अरे जडान गर्न चाहिँ सम्भव पनि भइसकेको छ भने अब चाहिँ तपाईँको पाइपलाइनमा 6-7वटा हाइड्रो चाहिँ बन्ने क्रममा छन् भने चाहिँ मेरो अझै पनि विशेष अनुरोध के छ भने नेपाल सरकारले नीतिगत रूपमा हामी म्याग्दीको विभिन्न पालिकामा भएका तामा खानी होस्, खरी खानी होस्, तपाईँको चाहिँ अन्य चाहिँ खानीहरू होस्, त्यो खानी उत्खननको लागि नीतिगत रूपमा चाहिँ अलिकति चाहिँ सजिलो नीति ल्याइदिने हो भने लगानीकर्ताहरू तपाईँको त्यो खानी उत्खननको लागि पनि तपाईँको आतुर रहेको छ र म्याग्दीमा रहेको त्यो गर्भमा रहेको त्यो खानी उत्खनन गर्न सकेको खण्डमा हजारौँभन्दा हजारौँले रोजगारी पाउने, स्थानीय सरकारले पनि तपाईँको राम्रो तपाईँको रोयल्टी पाउने र साथसाथै तपाईँको धेरैभन्दा धेरै चाहिँ म्याग्दीवासीले त्योबाट चाहिँ तपाईँको चाहिँ आर्थिक लाभ लिन सक्ने अवस्थाले गर्दाखेरि यो महोत्सवको माध्यमबाट हामीले चाहिँ यो खानीलाई पनि तपाईँको चाहिँ लगानीकर्तालाई आह्वान गर्ने र हाम्रा चाहिँ तपाईँको चाहिँ आउने चाहिँ प्रमुख अतिथि लगायतलाई चाहिँ नीतिगत रूपमा चाहिँ यो खानी सञ्चालनको लागि तपाईँको सजिलो नीति बनाइदिनुको लागि पनि हामीले अनुरोध गर्ने गरेर चाहिँ हामीले चाहिँ आफ्नो कार्यक्रम राखेको पनि म जानकारी गराउन चाहन्छु।